त्यस्ता तत्त्वहरू जसले देशमा क्रान्ति भनेर बाहिरबाट हतियार ल्याउने, बाहिरका हतियार, बाहिरका खरखजाना, बाहिरकै तालिम नेपाली जनताको छाती र टाउकोमा उनीहरूले पड्काएर छोडे। उतै बम बनाउन सिके, यता ल्याएर पड्काए, गुडिरहेको बसमा पड्काए, बुढाबुढी बालबालिका भएका ठाउँमा पड्काए, अप्ठ्यारो पर्दा बेवारिसे छोडेर हिँडे, लुकाएर हिँडे। अहिलेसम्म पनि तिनको असर ठाउँ ठाउँमा ती बेवारिसे छोडिएकाहरू बच्चा बच्चीहरूले नचिनेर खेलाउँदाखेरि विस्फोट भएर बच्चा बच्चीहरूको निधन अहिलेसम्म भइरहेछ। त्यस खालका तत्त्वहरू हामीले वामपन्थी भनेर मिलायौँ, कम्युनिस्ट भनेर मिलायौँ, तर वास्तवमा ती वामपन्थी थिएनन्। त्यसै कारण उनीहरूले त्यो सहनै सकेनन्। कम्युनिस्ट पार्टीको यो महान सफलता, दुई तिहाई लगभगको स्थिति, यो महान विजय उनीहरूले सहनै सकेनन्। विचार गर्नुहोस् त, हाम्रो पार्टी नफुटेको मात्रै भए